सङ्खुवासभाबाट झापाको दमक जाँदै गरेको बस दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको छ। आज बिहानै मादी नगरपालिका वडा नम्बर 6 स्थित सामा घुम्तीमा बा 4 ख 735 नम्बरको बस चाहिँ दुर्घटनामा परेको प्रहरीले बताएको छ। बसमा करिब 25 जना रहेको अनुमान गरिएको छ। बस दुर्घटनामा परेर 14 जनाको मृत्यु भएको घटनास्थलमा पुगेका प्रहरी नायक उपरीक्षक लालध्वज सुवेदीले बताउनु भएको छ। 5 जना घाइतेको उद्धार गरेर उपचारका लागि अस्पताल लगिएको छ। 3 जना गम्भीर घाइते छन्। उनीहरू हेलिकप्टर मगाएर चाहिँ उपचारका लागि लैजाने तयारी भएको छ यतिखेर। साथै गृहमन्त्री बालकृष्ण खाँडले घाइतेको हेलिकप्टरबाट उद्धार गर्ने निर्देशन दिएका छन्। बस सडकबाट करिब 300 मिटर तल खसेको छ। ओखरबोटे बजारबाट झापाको दमकतर्फ जाँदै गरेको बस चाहिँ दुर्घटनामा परेको हो। यो दुखद खबर रहेको छ। बिहानैको समयमा बिहान 7 बजेको करिब 7 बजेको समयमा चाहिँ झापातर्फ आउँदै गरेको बस सङ्खुवासभाबाट झापा आउँदै गरेको बस चाहिँ दुर्घटनामा परेको हो। र मादी नगरपालिका वडा नम्बर 6 सामा घुम्तीमा यो दुर्घटना परेको भन्ने कुरा जानकारी प्राप्त भएको छ दर्शकबिन। र 14 जनाको चाहिँ अहिलेसम्म मृत्यु भइसकेको छ। 3 जना अझै घाइते छन् र घाइतेहरू गम्भीर घाइतेलाई चाहिँ हेलिकप्टर मार्फत उपचारमा चाहिँ लैजाने तयारी पनि भइरहेको छ। यो एउटा एकदमै धेरै दुःख लाग्दो खबर तपाईँ माझमा प्रस्तुत गरिरहेका छौँ। एकदमै चाहिँ सुन्दाखेरि पनि मन जिरिङ्ग हुने खालको यो घटना रहेको छ। झापामा आउँदै गरेको बस चाहिँ सङ्खुवासभाबाट छुटेको बस चाहिँ जुन सवार थिए जम्मा 25 जना त्यो अनुमान गरिएको छ। यो अनुमान छ, यो बिहानैको समयमा चाहिँ यो घटना भएको हो र बाँकी अपडेट के रहन्छ हामी तपाईँलाई प्रस्तुत गर्नेछौँ।